हरिबोधिनी एकादशी, विशेष आजको दिनलाई हरिबोधिनी एकादशी भनेर चिनिन्छ। यो दिन तुलसीको विवाह गर्ने, जुन हाम्रो धर्म संस्कार अनुसार तुलसीको विवाह गरिन्छ। यस दिन विष्णु लक्ष्मीको जुन पूजा हुन्छ, यस दिन विशेष गरेर वर्ष दिनभरि हामीले एकादशीको तुलसीको पूजा अर्चना गर्छौँ। तुलसीको निम्ति हामीले व्रत बस्छौँ, तुलसी नारायण दामोदर नारायणको पूजा गर्छौँ। यस दिन विशेष गरेर विवाह गर्ने चलन पनि छ हाम्रो धर्म संस्कार अनुसार। जसरी राम र सीताको विवाह गरिन्छ त्यही अनुसार तुलसी विष्णुको पूजा गरिन्छ। यस दिन पूजा गर्नाले हामीले वर्ष दिनभरिमा पूजा गरेका जुन तुलसीको व्रत गर्छौँ, आज हामी विसर्जन गर्छौँ। यस दिन विशेष गरेर आफ्नो पितृहरूको सम्झना पनि गरिन्छ। विशेष गरेर पितृहरूको निम्ति यो फुल तार्ने यहाँ जुन पशुपतिमा विभिन्न ठाउँमा देवालयहरू, तीर्थस्थलहरू यिनीहरूमा फुल तार्ने संस्कार हुन्छ। यो फुल तार्ने भनेको आफ्नो पितृको सम्झना, सायद साथै वर्षभरि जुन हामीले व्रत बस्छौँ त्यो व्रतको निम्ति हामीले गङ्गा तीर्थस्थल गङ्गामा तटमा गएर आफ्नो पितृहरूको सम्झना र आफ्नो देवालय स्थलहरूमा यो फुल तार्ने चलन छ। यो तार्नाले हाम्रा पितृहरू वैकुण्ठवासमा बस्छन् र हामीले गरेको वर्षभरिको व्रतहरू पनि पूर्ण हुन्छ, गर्न सकिन्छ भनेर यो पौराणिक मान्यता छ। यसैलाई आधार मानेर हामी यो वर्ष यो हामी फुल तार्ने चलन छ। यसलाई हामी हरिबोधिनी एकादशी, विशेष गरेर आज हरिबोधिनी एकादशीको दिन पारेर हामीले फुल तार्ने विशेष प्रचलन रहेको छ।